त्यस्तै आयो रे है। यो दायाँ देब्रेतिरको उसमा चाहिँ शिव आयो रे, यसमा चाहिँ विष्णु, त्यसमा गङ्गा, यसमा चाहिँ सूर्य।
श्रीकृष्ण गण्डक्या पश्चिम दिग्भागे धवलागिरी मण्डलान्तर्गत म्याग्दी जनपदे फड्के सिद्धस्थले अस्मत् पूजानुष्ठानस्थले अस्मत् श्री शिव महापुराण यज्ञस्य प्राङ्मण्डपे षष्ठी संवत्सराणां मध्ये पिङ्गलनाम संवत्सरे कालनाम संवत्सरे मासानामुत्तमे मासे चैत्रमासे तत्सुभे शुक्लपक्षे दशम्यां परिपूर्णतिथौ। अद्य के बार हो आज?
आज बिहिबार।
गुरुवासरान्वितायां बार बिर्सिएछ। गुरुवासरान्वितायां अद्य श्री सूर्य उत्तरायणगत श्री सूर्ये चन्द्रमा केमा छन्? उत्तरायणगत श्री सूर्य मीन राशिस्थे श्री सूर्य चन्द्रमा केमा छन् गुरु? शम्भु गुरु, शम्भु गुरु,
पाहुने पाहुने हेर्दैछु।
चन्द्रमा
चन्द्रमा गुरु कर्कटमा गुरु।
कर्कट राशि स्थिते चन्द्रमसि, मेष राशि स्थिते देवगुरौ, यथा यथा राशिस्थे भौमादि अन्येषु सत्सु एव ग्रहगणेषु यथा यथा राशिस्थानस्थितिषु सत्सु एवं ग्रहगणगुणविशेषेण विशिष्टायाम् अद्येह कौशिला गोत्रा नाम्नि देव्यहं सपति स्मरण गर्नु है। सपत्पुत्र छोराको नाम, सपुत्र वधु हजुरले सम्झिने है, सपौत्र नाति, सपौत्री, सकल परिवार इष्ट कुटुम्ब सहित अहम मम। आमाको के हो गोत्र?
मेरो इन्द्र गोत्र।
इन्द्र गोत्र। इन्द्र गोत्रा नाम?
नाम धनमाया।
धनमाया नाम देव्यहं।
धनमाया।
उखडा हस्ता कन्या राशि हो?
मीन राशि।
ए थ धनमाया। ए धनमाया नाम्नि देव्यहं सभर्तु सहित
छोराको दीपक।
कनिष्ठा बा पुत्रवधू कान्छी बुहारी।
कान्छी बुहारीको ज्योति।
छोरी छन् र बिहा नगरेका बाँकी सबै पठाउनु हो?
छोरा मात्रै हो कि छोरी छैन।
हो। अनि सपौत्र नातिहरूको नाम सबैको सम्झिनु है मनमनले।
नातिहरूको
सपौत्री नातिनीहरूको नाम अनि सकल परिवार सबै परिवारले सहित भएर म भन्ने सम्झिनु। भाइको गोत्र के अरे? हजुरको कौशिला गोत्र। कौशिला गोत्रोत्पन्नोहम नाम केशव नाम्न गुप्तोहम सपत्नी सहितोहम पत्नी सपुत्र छोरो सकल परिवार सहितोहम मम मम श्रुति स्मृति पुराणोक्त फल प्राप्त्यर्थं पुत्र मम सपत्नी सभर्तृ सपुत्र सश्रु सकल परिवार सतवा स्पृश स्पर्शा भोज्य भोजनागम्य गमनादि ब्रह्मत्यान्त सकल निन्द कर्मजन्य दोषोपशान्त्यर्थं रजोवस्थायां ज्ञानतो ज्ञानतो वा बाल्य यौवन वार्धक्यावस्थासु भाण्डाद्युपस्कर स्पर्शनात् दैव पैतृक कर्म क्रियालोपकृत किल्बिषानामत्यन्त निरसनपूर्वकं नैरुज्य दीर्घायुः पुष्टिधनधान्य समृद्ध्यर्थम् अभीप्सित मनोभोग मानवोपभोग सुख्य सम्पत्प्राप्तये अखण्ड सौभाग्यावाप्तये ममात्मनः सकल परिवारस्य ग्रहकृत राजकृत सर्वविध पीडा निवृत्त्यर्थं च विष्णुप्रीति शिवप्रीतिद्वारा सर्वपापक्षयकपूर्वकं दीर्घायु विपुल समृद्धि पुत्र पौत्राद्यनवच्छिन्न सन्तति वृद्धि स्थिरलक्ष्मी कीर्तिलाभ शत्रुपराजय सदभीष्ट सिद्ध्यर्थं तथा चास्मत्कुलपूर्वजातानां प्राप्ता प्राप्त शुभगतीनां वैकुण्ठलोकवाप्तये दीपज्वलन निमेषादिकालभागसमय युगसहस्रपर्यन्तं लक्षदीपदान कल्पोक्त सकल फलवाप्तये स्वस्य च श्री शिवभक्तिप्राप्तिद्वारा शिवसायुज्य कैलासवास फल कैलासवास प्राप्तये शिव शिवसाय तथा तथाध्यात्मिकाधिवैदैविका दैविकादि भौतिक त्रिविध तापोपशमनपूर्वक धर्मार्थ काम मोक्ष चतुर्विध पुरुषार्थ फल प्राप्तये। शिवजीकै लागि हो, त्यही त भयो नि हैन? हजुरको इष्टदेव शिवजी। शिवप्रीतै भगवान शाम्ब सदा शिवप्रीतये यथा मिलितोपचारैः लक्ष्मीनारायण पूजन पूर्वकं तदङ्गत्वेन उमासहित शिवपूजनं सावित्रीसहित ब्रह्मपूजनादिकञ्च दीपकलशगणेशादिपूजनपूर्वकं वनस्पत्यन्त देवता स्थापित अत्रावाहित स्थापित स्मरण पूजन पूजनं ब्राह्मणद्वारा स्वस्तिवाचनं पुण्यावाचनं ब्राह्मणवर्णं च महं करिष्ये कारयिष्ये च। छोडिदिनुहोस्। ल फुल लिएर हात जोड्नु।
उहाँ गुरुसित
ए रातो फुल लिनुहोस्। हामीले बाल्न लागेको यो लक्ष्यवर्ती दान दीपदानमा कुनै पनि जस्तो अब हावा उरी आयो भने हाम्रो विघ्न हुन्छ, त्यस कारणले केही पनि विघ्न नआइदियोस् भगवान भनेर भगवान गणेशलाई सम्झिनु है सबैले। ल हाम्रो कार्य निर्विघ्नतया परिसमाप्ति होस् भनेर भगवानलाई सम्झिने। हरि ओम। स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांसस्तनूभिर्व्यशेमहि
शान्तिः पृथिवी शान्तिरापः
शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यदो यतः शमीहसे ततो नो अभयं कुरु शन्नः गुरुप्रजाभ्यो भयन्नः पशुभ्यः। गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे। गर्भधनात्मजासि गर्भदं मामम्बे अम्बिकें बालिके नमानयति व्यस्तनः सत्यस्वाहा सुभद्रिकां कां वीरवासिनीं। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ लक्ष्मीनारायणाभ्यां नमः। ॐ उमामहेश्वराभ्यां नमः। ॐ वाणीहिरण्यगर्भाभ्यां नमः। ॐ सचीपुरन्दराभ्यां नमः। ॐ इष्टदेवताभ्यो नमः। ॐ मातापितृचरणकमलेभ्यो नमः। ॐ कुलदेवताभ्यो नमः। ॐ ग्रामदेवताभ्यो नमः। ॐ स्थानदेवताभ्यो नमः। ॐ वास्तुपुरुषाय नमः। ॐ सर्वेभ्यो देवेभ्यो नमः। ॐ सर्वाभ्यो देवीभ्यो नमः। ॐ सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ॐ सर्वेभ्यो तीर्थेभ्यो नमः। तीर्थ जहाँ जहाँ जानुभयो उहाँ सम्झिनु है सबै। सर्वेभ्यो श्री गुरुचरणकमलेभ्यो नमो नमः। गुरु स्थापना गरिया भने गुरुलाई पनि सम्झिने चरणलाई। एतत् कर्म निर्विघ्नमस्तु। ॐ वा एतत् कर्म प्रधान श्री भगवते शाम्ब सदाशिवाय नमः। शिवपरिवारेभ्यो नमः। ॐ निर्विघ्नमस्तु। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो विनायकः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजाननः। द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटेश्चैव विघ्नस्तस्य न जायते। शुक्लां वरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। अभीप्सितार्थसिद्ध्यर्थं पूजितो यः सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोऽस्तुते। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। विश्वेशं माधवं ढुण्डिं दण्डपाणिं च भैरवं वन्दे काशीं गुहां गङ्गां भवानी मणिकर्णिकां। वक्रतुण्डमहाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मा विष्णुमहेश्वरान् सरस्वती प्रणम्यादौ सर्वकामार्थसिद्धये। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। विघ्नबलिकुठाराय गणाधिपतये नमः। ल चढाइदिनुहोस् गणेशजीमा।
यहाँ लाखबत्ती बाल्ने बेला भएको छ।
अनि दुईटा सिक्का प्रतिमाले यो
लाखबत्ती बालेर आउने हो एकछिनमा।
त्यो कचौराको होइन, छुट्टै हो। ठिक छ,
अँ बनाइदेऊ ल।
हो र
मेरो
दुईटा सिक्का खोल्नु। ल आमा बत्तीको पूजा आरम्भ त। हरि ओम चन्दन अक्षता फुलले पूजा आरम्भ बत्तीको हो। त्यसले दुइटै हजुर दुवैजनाले सँगै गर्नु है। ल भाइ तिमीले फुल चढाऊ है। हरि ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। शुभं भवतु कल्याणं आरोग्यं सुखसम्पदः सर्वारिष्टविनाशाय दीपज्योतिर्नमोऽस्तुते। कर्मसाक्षिणे दीपनारायणाय नमो नमः। दुईटा चाहियो, एउटा यहाँ राख्नु, एउटा उहाँ राख्नु। त्यो कलशमा, ऊ त्यो कलशमा राख्नु प्रतिमा सिक्का ऊ सहित है।
सुनमा घोटेर सिक्का राख्ने, अनि त्यसको साटो भनेर कोही राख्ने त्यहाँ है। अनि त्यो जनै सुपारी राख्ने, ध्वजा राख्ने। हरि ओम। ल कलशको पूजा गर्नु। ओम नमो नमस्ते। ओम मा तत्त्वाजामि ब्रह्मणा वन्दमानस्तदा सहस्रे यजमानो विर्वेहि यजमानो वरुणे अवो दुर्गशोषमानाय प्रमोहिः। ओम नमो नमस्ते स्फटिकप्रभाय सुश्वेतहाराय सुमङ्गलाय सुपाशास्ताय शासनाय जलाधिनाथाय नमो नमस्ते। पाशबाणेर्नमस्तुभ्यं पद्मिनी जीवनायकः यावत् गर्भमुखां तावत् त्वं सुस्थिरो भव, सुप्रसन्नो वरदो भव। वरुणादि देवताहरूको दीपनारायण भगवानको। एकजना गएर कोइला ल्याइदिनु होला है, कोइला। ओम तथा श्री गणेश पूजनम, गणेशलाई पूजा गर्नु। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतिक विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नमः सवित्रे जगदेक चक्षुषे जगत्प्रसूति स्थिति। ओम ओम सर्वोपचारार्थे गन्धाक्षतां पुष्पाणि समर्पयामि। नमस्करोमि। गणपतये नमः। फुलक्षत लिएर हात जोड्नु। ओम चाहिन्छ, सिक्का कता छ? कसैसँग सिक्का छ भने दिनु होला है। ओम ओम खर्वं स्थूलतनं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं देवसेना स्वदा स्वाहा मातरो लोकमातरः धृति पुष्टि तथा पुष्टि आत्मनः कुलदेवता गणेशेन अधिकार्यता मृत्यु पूज्यस्तु षोडशम्। ओम सर्वोपचारार्थे गन्धाक्षता पुष्पाणि समर्पयामि। नमस्करोमि। पूजितोषि क्षमस्व। ओम ब्रह्माणि फुलक्षत्रे राजोड्नु। ओम उतो कलशमा ब्रह्माणि कमलेन्दु सौम्यवदना माहेश्वरी लीलया कौमारी रिपुदर्पनाशनकरी चक्रायुधा वैष्णवे वाराही घनघोर घरघरमुखी चण्डी च वज्रायुधा चामुण्डा गणनाथ रुद्रसहित रक्षन्तु नो मातरः। अनया पूजया श्री गौर्यादि षोडश मात्रः प्रियन्तान् नमः। प्रियतां प्रियेतां प्रियन्ताम्। एक एव भवति चेत् प्रियतां, द्वौ अथवा द्वे भवति चेत् प्रियेतां, यदि बहु भवति चेत् प्रियन्ताम्। ओम ततः वास्तुस्पति पूजनं वास्तुपुरुष। हरिः ओम वास्तुस्पति प्रतिजानि यस्मान् स्वावेशो अनमीवो भवानः जित्वे महे प्रतितन्नो जुगस्व सन्नो भवद्विपदे षण्चतुष्पदे। वास्तुस्पतये नमः। गन्धाक्षतान् पुष्पाणि समर्पयामि। नमस्करोमि। पूजितोषि प्रार्थना। पूजितोषि मया वास्तु होमाद्यैरर्चनैः शुभैः प्रसीद पाहि विश्वेश देहि मे यज्ञजं सुखम्। वास्तुपुरुष भगवानको ल ऊ त्यहाँ ग्रहलाई पूजा गरिदिनु। ओम ब्रह्मा मुरारी त्रिपुरान्धकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु। ओम सूर्य सौर्यमथेन्दुरुच्च पदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धिंश्च बुधो गुरुश्च गुरुतां शुक्रस्य कंसं शनि राहुर्बाहुबलं करोतु सततं केतुकुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेऽनुकूला ग्रहाः। प्रार्थना। ओम आदित्याय च सोमाय भौमाय च बुधाय च गुरुशुक्रशनिभ्यश्च राहवे केतवे नमः। सूर्यादि नवग्रहहरूको ल। ओम पूर्वे ऋग्वेदाय नमः भनेर त्यहाँ यता आउनु, यहीँबाट वेदाय नमः त्यो कलशमा अथर्ववेदको। ओम अग्र आयाहि विदय ग्रहणानु हव्यदातये निहोता सच्चिबर्हिषि। उत्तरे अथर्ववेदाय नमः। तदभ्यास पूजनं व्यासीको पूजा। ओम नमस्तस्मै भगवते व्यासायामित तेजसे पपुर्ज्ञानमयं सौम्यं यन्मुखां गुरुहासवं। व्यासाय नमः। सुताय नमः। त्यहीँ सुतजीलाई। षट्पौराणिकाय नमः। नारदर्शये नमः। हनुमतये नमः। श्री भगवती दुर्गा देवी सरस्वत्यै नमः। वागधिष्ठातृदेव्यै नमः। श्री सरस्वती मात्रे नमः। मातृ भवति न, मातः मातरः मातरः मातरं मातरं मातृ मातृभ्यः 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 मातृ मातृभ्यः मातृभ्यः मातुः मातृभ्यः मातृभ्यः मातुः मातु।
अब यताको सबै भयो, अब भित्रको छ।
हरि ओम भयो है, सबै भयो। ल चार पार्षदलाई पूजा गर्नुहोस्। ओम ओम बाणासुराय नमः, ओम रावणाय नमः, ओम कीर्तिमुखाय नमः, तोषाय नमः, प्रतोदाय नमः। विष्णुलाई गरौँ। यहाँ विष्णु भगवान्लाई कुशले छु नि, त्यो सिक्कामा है सुन ओटेर राखेको सिक्का छ नि त्यहाँ,
खै कुस
उसको टुक्रो दिनु पऱ्यो।
सुनकोटी राखेको त होइन र?
एउटा ढेक ढ्याएको होला नि त, हो त्यसलाई छुनु, दुइटैले छुने है, दुईटा कुशले, दुइटैले छुनु पर्यो। हरि ओम। होइन होइन आमा, कुशको टुक्राले छुने।
उसको टुक्राले सुन्ने है, अरूले सुन्न पाइँदैन।
ओम मनो ज्योतिर्जुघदामाजस्य बृहस्पतिर्जन्यमिमन्दनोत्परिष्ठन्यघोषमिमन्दधातु विश्वे देवास इह मादयन्ताम्।
हो त्यसो सुन्नुपर्छ।
ओम प्रतिष्ठा ओम प्रतिष्ठा ओम प्रतिष्ठा। अस्य प्राणा प्रतिष्ठन्तु अस्यै प्राणाक्षरन्तु च अस्यै देवत्वमर्चायै मामहेति च कश्चन। ओम आं ह्रीं क्रों यं रं लं मं शं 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 हं सः सोऽहं श्री सावित्री सहित ब्रह्माणं सर्वेन्द्रियाणि ब्रह्मणः सर्वेन्द्रियाणि वाक्पाणिस्त्वश्चक्षुश्रोत्रघ्राणपाणिपादपायुपस्थानि यैवागत्य सुखं चिरं तिष्ठन्तु स्वाहा। ओम भो सावित्री सहित ब्रह्मन् ह्यागच्छ यतिष्ठ यावत् पूजां करोमि तावत् त्वं सुप्रो भव सुप्रसन्नो वरदो भव। ल ब्रह्म छोडिदिनु, सावित्री सहित ब्रह्माजी भनेर त्यहाँ चन्दन अक्षता फुलले पूजा गरिदिनु।
कुसे
हरि ओम सावित्री सहित ब्रह्मणे नमः। आवाहन वासनं पाद्यमर्घ्यमाचमनीयं प्रराजन स्वामी पञ्चामृत पञ्चामृत शुद्धोदकं वस्त्रोपवस्त्रं ल जनै र वस्त्र चाहिँ लगाइदिनु पर्यो।
कसले छोड्यो यहाँ मोबाइल?
म एकजना मान्छे ऊ आमालाई ल्याइदिनु,
वस्त्रोपवस्त्रं के वस्त्र श्रेष्ठ चन्दनं चन्द्राक्षतां पुष्पाणि समर्पयामि।
ऊ आमा
सावित्री सहित ब्रह्मणे नमः। ल फुल चढाउनुहोस्, माला भए माला लगाइदिनु, बनाउनु भयो होइन आमाहरूले?
कपुर छ नि होइन, ठुलो बनाउनु लाइटरले
सानो सानो माला भयो ल्याउनु त, तिनवटा चारवटा माला ल्याउनुहोस्, चारवटा,
गोविन्दाय नमः। गन्धाढ्य पुष्पाणि समर्पयामि सपरिवाराय गन्धाढ्य
एउटा ठुलो ल्याउनु, तिनवटा सानो सानो ल्याउनु, दुईटा साना एउटा ठुलो। ओम सावित्री सहित ब्रह्मणे नमः। ल आमा अहिले जस्तै यता पनि कुशले छुनु, अब छुनु। ओम मरोज्योतिर्जुघदामाजस्य बृहस्पतिर्जन्यमिमन्दनोत्परिषन्यनिगोसमिमन्दधातु विश्वे देवासयमादयन्ताम्। ओम प्रतिष्ठा ओम प्रतिष्ठा ओम प्रतिष्ठा। अस्यै प्राणा प्रतिष्ठन्तु अस्मै प्राणाक्षरन्तु च अस्यै देवत्वमर्चायै मामहेति च कश्चन।
हावाहरूले हुन्छ नि त, हावा लिएर हावा कुना
ओम वां ह्रीं क्रों यं रं लं वं सं सं हं सः सोऽहं श्री लक्ष्मीनारायणाभ्यां सर्वेन्द्रि लक्ष्मीनारायणयोः सर्वेन्द्रियाणि वाक्पाणि त्वश्चक्षु श्रोत्रघ्राणजिह्वा पाणिपादपायुस्थानि इहैवागत्य सुखं जीवितं तिष्ठन्तु स्वाहा।
यहीँ राख्नु।
मनोज्योतिर्जुगतामाजस्य बृहस्पतिर्जन्यमिबन्धनोत्परिष्टन्यनिगोसमिबन्धधातु विश्वे देवास इहमादयन्ताम्। ओम प्रतिष्ठा। सानसानो त्यहाँ लाउ, ठुलो यहाँ लाउनु भगवान्लाई। ओम लक्ष्मीनारायणाभ्यां नमः। छोडिदिनु। ल सबै चिजले पूजा गर्नु। ओम लक्ष्मीनारायणाभ्यां नमः। अपानवासनं पाद्यमर्घ्यमात्मनि सर्वोपचारार्थे गन्धाक्षतान् पुष्पाणि समर्पयामि नमस्करोमि पूजितोऽस्मि क्षमस्व।
फुल पाइन।
ओम लक्ष्मीनारायणाभ्यां नमः। ध्वजा लगाइदिने,
खै ध्वजाले
जनै लगाइदिने, अभूत अभूत समाप्तं जातम्।
खै जनै निकाल।
किञ्चित् विधानमस्ति परित्यागमेव कर्तुं न शक्नोमि।
तिमी दुईजनाको जिम्मा ल्याएको होइन?
ध्वजा यहीँ छ हौ।
यहाँ इसोर लगाइदिने होइन जनै नि।
हो त्यही है जसरी फुलमाला लगाइदिने, जनै लगाइदिने, नमस्कार गर्ने अनि शिवजीको पूजा गर्ने। अब हरि ओम ओम। ल फुल लिएर हात जोड्नु शिवजीको।
हजुर बोल्नै पर्ने। ल ल फुल ल्याइदिन्छु त्यहाँ, फुल म फुल ल्याइदिन्छु।
हरि ओम। ओम यस्याङ्के च विभाति भूधरसुता देवापगामस्तके भाले बालविधुर्गले च गरलं यस्योरसि व्यालराट् स्वयंभूतिविभूषणासुरवरा सर्वाधिपा सर्वगा सर्वसर्वगतः शिवः शशिनिभं श्रीशङ्कर पातु मां। सर्वसर्वगतं शिवं शशिनिभं श्रीशङ्कर पातु मां। नमः शिवाभ्यां नमः यौवनाभ्यां परस्पराश्लिष्टबपुरधराभ्यां नगेन्द्रकन्या वृषकेतनाभ्यां नमो नमः शङ्कर पार्वतीभ्यां। बोलो भक्तवत्सल भगवान को, सदा शिवजी को। चढाइदिनु भगवानलाई, माथि
यो तल होइन।
माथि छोड तल राखिदिनु।
शिवजीलाई ध्यानं समर्पयामि। ल जल घुमाउनु, करपात्रको कुश भएको आसनम एउटा फुल बेलपत्र हालिदिनु।
फेरि कुस जुन छ त्यही घुमाउने फेरि।
पादयोपाद्यजलं सर्वोपचारार्थे गन्धाक्षतान् चन्द्राक्षतान् पुष्पाणि समर्पयामि नमस्करोमि। चन्दनले पूजा गर्नु, भगवानलाई ध्वजा चढाउने, वस्त्र चढाउने, वस्त्र ल्याइयो छ भने चढाउनु है, नभए वस्त्र ध्वजा।
हेर यहाँको फोटो खिच्नु न चट्ट यस्तो झ्याप झ्याप पारेर
जुत्ता सहित
गएर ट्याक्कै त्यो गएको टाउको देख्ने अझ नजिक लानु न।
त्यसो त्यही धुप हाल्नुहोस् त एकजनाले, भाइले हाल त। हरि ओम। अनि बत्ती पनि बनाउनु, नैवेद्य तयार गर्नु पर्यो, फलहरू ल्याइ फल।
ल आउनु आउनु खिच्दा नजिकै लानु त राम्रो आउँछ क्या।
हरि ओम।
अझ नजिक। यो क्यामेरा सानो बनाउनु मिल्दैन।
धूरसि धूप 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 धूप। ओम धूरसि धूप
क्यामेरालाई सानो बनाउनु मिल्दैन।
मिल्छ मिल्छ मिल्छ।
धूर्भविदं धुर्भयं वयं धुर्भावः देवानाम
ए नि यो सानो।
हो त्यो अन्त अब आउँछ।
शिवनिहितमं बहुतमगुं सश्रितमृतमजुष्टतमं दैवहुतमम्।
यहाँ देख्नु नि त्यो
त्यहाँ यसो ध्वजा कि उहाँले दुईजनाले दिनुहुन्छ, यसो बाहिर लगेर कतै बाँधिदिनु पऱ्यो है,
गुरु आरती ल
जता बाँधिदिने हुन्छ एउटा बुट्टा।
यो हो नि हजुर।
होइन होइन आरती होइन, आरती होइन,
आफैले भन्न ठिक्क पार्नु पऱ्यो भन्नु।
ठिक्क त पार्न गर्दै गर्नु पर्यो। कुल पितृलाई यसो धुपाउने त्यहाँ चन्दन होइन, पहिला त्यहाँ जल छर्किनु,
आमाको कुनलाई बत्ती के कुन मान्छे सेतो रातो र सेतो कुन हो?
डल्लो गोलो गर्नु।
ओ पहेँलो होइन।
अब चन्दन अक्षता चढाउनु त्यहाँ, चन्दन अक्षता
ल अक्षता ल धुपाइ अहिलेको धुप्पा धुपाइदिनु, धुप हालेर धुपाउनु, आफ्नो धुप हाल्नु है।
हो लाउनु त्यहाँ हो। ल अब धुपमा देखाउनु सबै पितृहरू चाहिँ धुप हाल्दै गर्नुहोस्, धुप हाल्नु पितृहरूलाई सम्झेर पहिला। ल हुन्छ, धुप आएर दिनु त गुरुजीले बाँधिदिनुहुन्छ, ल्याउनु। कौशिला गोत्रका सबै पितृहरू भनेर है, घरको गोत्र हो नि होइन कौशिला, माइतीको त। ल यहाँ पनि देखाउने, यहाँ पनि देखाउने, यहाँ देखाउने, त्यहाँ देखाउने, उहाँ उहाँ। धूपम दीपम समर्पयामि नमस्करोमि। ततः नैवेद्यम हस्तो प्रक्षालनपूर्वकम हात धुनु, नैवेद्य देखाउनु। अब तीन ठाउँमै राख्नुपर्छ है आमा नैवेद्य।
धुपबत्ती कहाँ छ?
हरि ओम।
धुपबत्ती
यहाँ यहाँ राख्नुहोस् त, एउटा यहाँ, एउटा यहाँ, त्यहाँ शिवजीलाई।
अर्को आमाको जानु यसो हात ल्याउनु त हजुरको।
हजुर।
तिनवटा बनाउनु त, तिनवटा लाएर तिनवटा फल ल्याउनु होला है। फल चढाइदिनुहोस्, एक एकवटा रोटी एक एकवटा फल चढाइदिनु त।
खै
हरि ओम। ओम नाभ्यासीदन्तरिक्षगुं क्षेत्रो द्यौः समर्पृथ्व्यां दिशा प्रोक्ता लोकाकल्पयन्न।
आमाको दिइसक्यो पानी।
हरि ओम। अलि पराल नभएतिर हेरेर राख्नु होला कति होला।
बत्ती यता ज्योति दिउँ त।
महिमाले मेरा समस्त अन्धकारमा रहेका पितृहरू, कुल पितृहरू सबै चाहिँ प्रकाशमा जाउन्, अर्थात् भगवानको धाममा जाउन् र मेरो पनि चाहिँ आत्मा प्रकाशमय बनोस् भनेर जलाउने।
यहाँ आफ्नो आफ्नो बाल्नु भयो।
हरि ओम। स्थिरो भव विभङ्ग आसुर्भव वाजिर्वन्न पृथिर्भव सुखदस्त्वमग्ने पुरीषवाहनः। ओम। ल फुल अक्षता लिएर ध्यान गर्नु। ओम नमस्तनन्दाय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते
बत्ती बत्ती घिउको त त्यही छ त्यहाँ, घिउको बत्ती थियो त्यहाँ खै दिने घिउ पाउनु त्यहाँ म ल्याइदिन्छु त। ल
सहस्रकोटिधारिणे नमः। शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदा आत्मज्योति प्रकाशाय
ओम
सबैले पूजा गर्नु। भइहाल्छ नि, नभए तेलमा भिजाउनु न यहाँ छुट्टै तेलै छैन।
फुका ज्योति छन् आमा यहाँ, फुका ज्योति छ कि छैनन्? फुका ज्योति छ कि छैनन्? तेल नबोलेको निकाल्नु त आमा।
पादेभ्यो नमः। धूपमाघ्रापयामि।
फुका ज्योति
जल मुखे आचमनीयं 3 नम्बरको जल, पुनराचमनीयं सर्वाङ्गे स्नानीयं पञ्चामृतं 4 नम्बरको जल, सर्वाङ्गे स्नानीयं शुद्धोदकं 5 नम्बरको जल, ततः वस्त्रोपवस्त्रं।
ल्याउनु तेलका बत्ती नि, तेलका बत्ती आमा हजुरले बाल्ने बत्ती हो नि।
ल वस्त्र उपवस्त्र चढाउने यहीँ छ सोइदिने। हरिः ओम शौर्यो वसर्पति नीलग्रीवो विलोहितः उतैनं गोपाद्रिश्रन्नद्रिश्रन्नदार्ज्य सतिष्ठो मृणयातिनः वस्त्रोपवस्त्रान्ते आचमनीयं जलं।
भोलि भोलिलाई काम आउँछ। त्यही छ सुपारी त्यही छ, छोइदिनु भन्नु।
यज्ञोपवीतान्ते आचमनीयं जलं। चन्दन अक्षता फुलले यहाँ पूजा गर्नु है, बत्तीले यहाँ देखाउने, यहाँ पूजा गर्नु।
रातो फुल राखेर
ओम श्रीखण्डं चन्दनं दिव्यं गन्धाढ्यं सुमनोहरं विलेपनं सुरश्रेष्ठ चन्दन प्रतिगृह्यताम्। ओम भूर्भुवस्व श्री भगवतेशां सदाशिवाय नमः। ओम दीपनारायणाय नमः। सर्वोपचारार्थे गन्धाक्षतान् पुष्पाणि समर्पयामि नमस्करोमि। पूजितो शिक्षमस्व। फुलक्षता लिएर हात जोड्नु। ओम नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्द वासुदेव नमोस्तुते।
फुलै पाइनँ त।
वासनात् वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासं श्री वासुदेव नमोस्तुते।
चामल राखिदिनु, चामल माथि राख्नु।
शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदा आत्मज्योति प्रकाशाय दीपज्योतिर्नमोस्तुते। परमसाक्षिणी दीपनारायणाय नमो नमः। प्रार्थनापूर्वकं नमस्कारान् समर्पयामि। नमस्करोमि।
यहाँ तल बत्ती अलि दुना ल्याएको थिएँ कि मैले, दुनु हो त, त्यो दुनु ल्याउनु थियो। मैले अरू ठिक्क पारेको त्यहाँ बोलेन भने तल झार्नुपर्छ भनेको होइन। घिउ तेलको त तल जाने होइन,
हजुरको तल जाने है, तल पुग्ने।
तल पुग्ने बाल्ने अलि।
ल वाद्यवादक हरिभाइ अनि हाम्रो प्रज्वल गुरु कृपया कीर्तनमा, हार्मोनियम र तबलामा उपस्थित भइदिनु होला र अन्य समग्र गुरु ब्राह्मणहरूले
पक्नु चाहिँ पक्नु चाहिँ थाल ल्याउनु, यो थालमा यो घि बाल्ने
हो, यस्तै नि जान्छु कि।
कीर्तनलाई
पक्नु त नातिन्छ आमा।
के अरे हावा चले
खाली कहाँ लग्छ यहाँ मान्छेको
कहाँ बिचबाट बाल्ने हो कि?
अनि वस्त्रको साह्रै ख्याल गर्नु होला सबैले, कपडाको है। यहाँ
थाली छैन यहाँ।
यो त नभए
छोडिदिनु छोडिदिनु अब
बालिहाल्नु आमा, यो बाल्नु के?
बाल्ने हो क्या?
हरि ओम।
थाली ल्याउनु पऱ्यो कि थाली केही छैन यहाँ।
सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुभावे
हाम्रो थाली कहाँ यो उसमा गरौँ न,
जाम कहाँ हो?
सहस्रकोटि।
के अरे
आमा तल जाने है, हजुर तल जाने।
म होइ गएर बाला।
हुँ गएर होइन, यहाँबाट बालेर जानु परेन,
होइन, बालेर जानुहोस्, बालेर।
खै कहाँ हो पहिला?
यो बालेर लाने।
म सिकाइन्छु।
यता होला।
कस्तो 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 यहीँ हुनुहुन्छ त गुरुहरू।
ल हरि
यहाँ बिचबाट बाल्ने होइन, कसरी बनाउने त हौ?
ओम। बोलो सर्वसदा शिवजीको श्री लक्ष्मीनारायण पते हर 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 महादेव।
यता छ, उता छ, उता त्यहाँ।
ल अब यता
बालिसे।
हरि ओम। अर्को थाल बालौँ, अर्को बालौँ,
त्यहाँ बाबु झिक्देऊ त्यहाँबाट
कर्ता आउनु हरि ओम। अब अरूले जलाइदिनु होला है।
बाल्दिनँ,
बाल्दै बाल्दै तिमीले बाल्दै नि हुन्छ बाबु।
लामो भए हुन्थ्यो नि, छोटो भयो क्या?
बालिदिएर
हावा नचले
कहाँ आउनु?
हजुर भित्र गइसक्नु।
ल
सबैजनाले लिएर बत्ती लिएर
ल कर्ताहरूले थोरै थोरै जलाउँदै जलाउँदै जानु न।
यो बालिसकेपछि कर्ताहरूले बाल्दा बल्ल बल्ल बाल।
ल
सबैले जोत्छ सबैतिर।
अन्त त्यो रह्यो पहिला बाल्ने।
ल ल लाइट
के कुरो बाल्दिने अब? तल बत्ती बाले,
बाल्दाखेरि बालेर
ग्यासै नबाल्नु, ग्यासै नबाल्नु, ग्यासै नबाल्नु।
त्यसो गरे भयो नि।
ग्यासै बाल्दैन हाम्रो घिउ नभए घिउ कता कता बिन खाना बत्ती ल्याएर यहाँ बालेको ग्यासले कहाँ बाल्ने?
हालेछ महाराज।
लाइटरले बाल्नु, लाइटरले बाल्नु। हाल्यो।
ओम
लाइटर नबाल्नु,
लाइटर बार्नु भनेर दिनुभयो।
कसले बाल्न दिनु भनेको?
उसले मारलले नै
उहाँहरूको माराले दिनु भने हुन्छ, जम्मै घिउको काम कि ग्यासको काम हो नि।
होला। बुटोलकै कता होला, बलगै कता गएको छु नि म नि बलगै।
अहिले लास्टमा राम्रो आउँछ, लास्टमा राम्रो आउँछ, लास्टमा अलिक कम हुन्छ नि यो लास्टमा।
यहाँ यस्तो भयो क्या।
अहिले पनि खिच्नु, लास्टमा राम्रो आउँछ। लास्टमा जलिसकेको छ नि, त्यो बिचमा छक्क थोरै भएको हुन्छ, न मान्छेले नछोइकन अनि सर राम्रो आउँछ।
ल ल
अगाडि ल के के होस् भन्नु पर्यो गुरुहरूलाई।
बाल्ने बाल्ने
अब हामीलाई यो के हो अलिकति पत्ता छैन।
यिनीहरूले बाल्छन् कि आफै बाल्छन्, छोडिदिनु।
त्यही त भन्दैछ न।
या त हुन्छ हुन्छ।
कुन कुन बाल्ने अब
त्यो मजाले घाम छ। त्यहीँ छ।
थोरै पञ्चामृत छरेर शीतल बनाउनुहोस् त।
तल पनि छ। ल ल ल।
हर महादेव सुर नर मुनि सब प्रभु कै निसदिन ध्यान गरी, शिव निसदिन ध्यान गरी, परमानन्द मगन भई, परमानन्द मगन भई जान्छन् पार तरी। ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय शम्भु सदा शिव, जय जय शम्भु सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव।
परिक्रमा गरेर के
शम्भो जय गिरिजाधीश, जय गिरिजाधीश, जय जय करुणा जय जय करुणा सागर पशुपति जगदीश।
कर्ताहरूले परिक्रमा गरेर।
ओम हर ओम हर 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 महादेव। हरि नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण। बोलो लक्ष्मण भगवान को, राम सदाशिवजी को। हरि ओम। ओम कर्मपात्र र पूजाको थाली लिएर लाखबत्तीमा जानुहोस् त। कर्मपात्र र पहिला कर्मपात्र र पूजाको थाली लिएर उहाँ लाखबत्ती भएको ठाउँमा जानु। कर्मपात्र हो त्यो कुश भएको कचौरा हो, तर पूजाको थाली हजुरको खै पूजाको थाली हो, त्यो लिएर जानुहोस् उहाँ। ल गुरुजी अझै हुन्छ एकै मिनटमा, सबैले कीर्तन गरेर हुन्छ परिक्रमा। ल ल लावा लाने, अर्घ लाने, अर्घ चढाउने। यतापट्टि
सिधा सिधा यता।
पादकानां तथा भक्ष्यभक्षणानां पातकोपातकानां तथा
गम्यगमनादि कृपकर्मपाकक्रियाकर्मकृते तत्शरीरे शरीरोत्पन्न
बालवैधव्य पुत्रादि सकल पापक्षयपूर्वकमखण्ड सौभाग्य प्राप्त्यर्थं इहलोके मानवोपभोग्य सुखफलसम्पत्प्राप्तये दीपप्रज्वलने सायंकाल भागसमैव सहस्रपर्यन्तं वैकुण्ठधामस्थिते। तथा च श्री भगवान् शिव भगवान साम्ब सदाशिव प्रीतिद्वारा लक्षदीपदानं कल्पोक्त समस्त फलप्राप्तिपूर्वकं श्री कैलास सायुज्य मोक्ष प्राप्त्यर्थं गोघृताक्ताः हो नि, गोघृताक्ताः।
गएछन् बिहान गएछन्।
कति सूत्र हो? कति सूत्र बत्ती हो? पञ्चसूत्र निर्मिताः सपादलक्षक संख्यकाः कर्पूरयुता सुवर्णवर्णसहित सुवर्णवर्तिसहित राजदीपपात्रोपरि स्थापिताः वर्तिकाः श्री उमामहेश्वर प्रीतये
त्यसै गाउने नि
म त एकछिन तल गएँ।
प्रज्वलयित्य समर्पये।
ए भएर कसले ले मुन्ना एक भएर
अर्घ हरि ओम। नमस्ते सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। नमस्ते नमः नमस्ते जलशायिने नमस्ते केशवानन्द वासुदेव नमोस्तुते। वासुदेव
अलि टाढा टाढै नआवा लागेछ
सर्वभूतनिवासो वासुदेव नमोस्तुते।
नजिक नजिक नहिँडु।
बोल भगवान साम्ब सदा शिव सपादलक्षदीपदान महिमा।
त्यो उसले त्यो
ओम नमः पार्वतीपतये। हर हर महादेव।
यता आएर बस्नु रेमन रहन्छ एलटी भएर यहीँ लिएर आ भन्छ।
ल भयो, तिनचोटि भयो नि, ल हुनु भयो, तिनचोटि अब पुग्यो।
के अरे बोटी बनेको बोट भित्रै भाइ अहिले आउँछ
यहाँ अहिले घुम्न गएन एकचोटि
रोन रे।
गएको होइन र?
दाहिनेपट्टिबाट माता यसलाई पूजा गरेर अनि माता थानमा यसरी घुम्ने, दाहिनेपट्टि घुमेर ऊ शीतल थानमा जान्छ माता मैया। यसरी घुमेर अनि लाखबत्ती तपाईँको ज्योति सबै जलाएर कार्तिक भगवान् तपाईँ सबै आशीर्वाद त्यहाँबाट घुमेर दाहिने।
हजुर घुम्ने हो।
वर्किङमा अब स्कुलको छुट्टी हुन्छ अनि के छ त्यो अनुसार।
शीतल थानका भक्तहरू कृपया आइदिनु होला।
वर्किङको बारेमा के हुन्छ फेरि? वर्किङमा सजिलो हुन्छ जस्तो लाग्यो मलाई। स्कुल अब फेरि त्यही अहिले त जम्मा 7 बजी पो बज्यो त, 8 बज्न लागेको रहेछ।
यहाँ आएर उताबाट निम्तो मानेर आउँछु भनेको यहाँ यही
भोलि आउँछ। अहिले त कतिखेर घन्टा तिमीहरूको त्यही नजिकै नै छ।
वासुदेवाय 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 ॐ नमो भगवते वासुदेवाय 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 ॐ नमो भगवते वासुदेवाय।
बोल वासुदेव भगवानको। हरि ओम। बस्नु। ततः पुष्पाञ्जलि। ल मन्त्र पुष्पाञ्जलि गरौँ। हातमा फुल लिएर जोड्नु होला। सबैले प्रार्थना गर्नु होला है। बस्ने सबैजना यथास्थानमा सबैजना बस्नु होला। फेरि कीर्तन हुन्छ, फेरि नाच्न पाइन्छ है, दुःख नमान्नु।
वासुदेवाय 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 ॐ नमो भगवते वासुदेवाय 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 ॐ नमो भगवते वासुदेवाय।
बोल वासुदेव भगवानको। हरि ओम। बस्नु। ततः पुष्पाञ्जलि। ल मन्त्र पुष्पाञ्जलि गर। हातमा फुल लिएर जोड्नु होला। सबैले प्रार्थना गर्नु होला है। बस्ने सबैजना यथास्थानमा सबैजना बस्नु होला। फेरि कीर्तन हुन्छ, फेरि नाच्न पाइन्छ है, दुःख नमान्नु। स्थानको श्री महाराजजीको, समस्त कर्ता परिवारको, समस्त भक्तहरूको, समस्त कर्ता परिवारको नमः पार्वती पतये। हर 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 महादेव शम्भो। ल कोही पनि नबोलिकन पुष्पाञ्जली सुन्नु होला, हातमा फुल लिनु होला। हरि ओम। जन्नेन जन्मय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ रत्नैः कल्पितमासनं हिमजलैः स्नानं च दिव्याम्बरं नानारत्नविभूषितं मृगमदामोदाङ्कितं चन्दनं जाति चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृत्कल्पितं गृह्यतां सौवर्णे।